ल च्याप्टर 40 को मुनवा र छङ्गो पढ्न गइरहेका छौँ हैन। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी है। संस्कृति र जानकारी यसलाई हेर्छौँ हैन, के कुरा दिएको रहेछ है यसको चाहिँ हेरौँ शीर्षक। जस्तै छिनवाङगेङ भनेको छ नि, छिनवाङगेङ भनेको वातावरण मैत्री, वातावरण मैत्री। एनर्जी भनेको चाहिँ ऊर्जा है, बुझ्नुहुन्छ नि, एनर्जी भनेको शक्ति हो हैन, ऊर्जा। वातावरण मैत्री एनर्जी भनेको ऊर्जा अथवा पर्यावरण मैत्री भने पनि हुन्छ यसलाई है, वातावरण मैत्री ऊर्जा। अब यहाँ हेरौँ के भनेको छ, पहिला बुझ्ने कोसिस गरौँ हैन, अनि यसको वर्ड मिनिङ पनि म लेखाउँछु। छिनवाङगेङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ वानगेङे वातावरणमा, मिछिनुन भनेको पार्ने, एङएङुल प्रभावलाई पार्ने प्रभावलाई, छोइसो वाहाय भनेको न्यूनीकरण गरेर वाङगेङुल वातावरणलाई फो आनन्दे सुरक्षा गर्दाखेरि थोमल छुनुन सहयोग दिने एनर्जी र ऊर्जाको रूपमा छायनेस प्रकृतिबाट अदुल्स इन्नुन प्राप्त गर्न सकिने छावनुल स्रोतहरूलाई, छावन भन्ने बुझ्नुहुन्छ साधन स्रोत है, स्रोतहरूलाई योङहाय प्रयोग गरेर चिसो खानुहान भनेको छ नि, यो भनेको निरन्तर रूपमा सम्भव हुने फाङ्सीगुरो तरिकाको रूपमा, निरन्तर रूपमा सम्भव हुने तरिकाको रूपमा सेङसाङ आम्निदा उत्पादन गरिन्छ भन्छ है। अब यहाँ हेरौँ, यो छिनवाङगेङ एनर्जी नुन भनेको चाहिँ वातावरण मैत्री एनर्जी चाहिँ भनेको है, वातावरण मैत्री एनर्जी नुन भनेको के होला, ऊर्जा है। वातावरण मैत्री ऊर्जा चाहिँ वाङगेङे भनेको वातावरणमा है, वाङगेङ भनेको वातावरण है, वातावरणमा मिछिनुन भनेको पार्ने है, मिछिनुन एङएङुल भनेको प्रभाव पार्ने। यो कहाँबाट आएको भन्दाखेरि एङएङुल मिछिदाबाट आएको है, यङ हेङुल मिछिदा भनेको प्रभाव पार्नु अथवा एङएङुल किछिदा भनेको पनि प्रभाव पार्नु, असर पार्नु भनेको है, प्रभाव पार्नु अथवा असर पार्नु भनेको हो। यसैबाट चाहिँ मिछिनुन एङएङुल भनेको छ नि, यो भन्न खोजेको पार्ने प्रभावलाई भनेको है। ओके, पार्ने प्रभावलाई छोइसो आयो भनेको न्यूनीकरण गरेर है, न्यूनीकरण गरेर। अब यहाँ हेरौँ, छैसो भनेको न्यून, न्यूनतम भन्ने अर्थ दिन्छ है, छैसो अथवा छैज भनेको न्यूनतम, न्यूनतम है। ओके, अनि अर्को फेरि छोइगो, अधिकतमलाई फेरि छोइगो अथवा छोइदे भनेको अधिकतम, यसले अधिकतम भन्ने अर्थ दिन्छ है, अधिकतम, अधिकतम भनेको म्याक्सिमम हैन, न्यूनतम भनेको मिनिमम है। त्यसैबाट आएको छैसोबाट छैसो वा आयो भनेको न्यूनीकरण गरेर भनेको है, त्यसलाई चाहिँ मिनिमाइज गरेर भनेको है, न्यूनीकरण गरेर वाङ्गेङ्गल वातावरणलाई फो आनुन भनेको सुरक्षा गर्ने, फो आधा सुरक्षा गर्नु है, सुरक्षा गर्नु है। फो आनन्दे सुरक्षा गर्दाखेरि थोमल छुनुन सहयोग दिने एनर्जी र ऊर्जाको रूपमा, शक्तिको रूपमा छायनेस प्रकृतिबाट अदोल्सो इन्नु प्राप्त गर्न सकिने। अत्ता भनेको पाउनु, अत्ता भनेको ओगट्नु पनि हो, यहाँ अदोल्सो इन्नु भनेको पाउन सकिने भनेको है, पाउन सकिने। अनि यहाँ दिएको छ नि छावन भनेको बुझ्नुहुन्छ, छावन, छावन भनेको स्रोत है, अनि छायन भनेको फेरि प्रकृति, प्रकृति। अनि अर्को पनि छ छियोन भनेको फेरि सहयोग, सहयोग पनि हो हैन। छियोन भनेको सञ्चालन पनि हो है, सञ्चालन गर्नुलाई पनि छियोन भन्छ हैन। ओके, छावनुल स्रोतहरूलाई इयोङहाय प्रयोग गरेर छिसो खानुवान भनेको बुझ्नुहुन्छ निरन्तर रूपमा सम्भव हुने है, अनन्त रूपमा सम्भव हुने भनेको के निरन्तर रूपमा, छिसोक भनेको निरन्तर है, निरन्तर रूपमा सम्भव हुने फाङ्सीगुरो तरिकाको रूपमा सेङसान हामीलाई उत्पादन गरिन्छ भन्छ। पहिला वर्ड मिनिङ लेखौँ अनि फेरि म भन्छु। छिसोक भनेको लगातार, खेसोक भनेको पनि लगातार, अनि यन्सोक भनेको पनि लगातार, अनि कुजुनी, कुजुनी भनेको पनि लगातार, निरन्तर है, लगातार अथवा निरन्तर है। यो वर्ड मिनिङहरू लेख्ने। खानुङहान भनेको सम्भव भएको फाङ्सीगुरो तरिकाको रूपमा सेङसान आमिरा उत्पादन गरिन्छ भन्छ। अब यहाँ हेरौँ, सेङसान आधा, सेङसान हादा अथवा छेजो हादा भनेको उत्पादन गर्नु, उत्पादन गर्नु है। म फेरि भन्छु, यसलाई ध्यान दिनु होला। छिनवाङ्ग्याङ एनर्जी है, वातावरण मैत्री ऊर्जा चाहिँ वाङ्ग्याङे वातावरणमा मिचिलुन पार्ने एङ्गेङ्गुल प्रभावलाई, वातावरणमा पार्ने प्रभावलाई छैसोहाय न्यूनीकरण गरेर वाङ्गेङ्गुल वातावरणलाई फोहानुन्दे सुरक्षा गर्दाखेरि, वातावरणलाई सुरक्षा गर्दाखेरि फोमल सुनुन सहयोग गर्ने एनर्जी र एनर्जीको रूपमा छायनेस अदुन सिनुन प्रकृतिबाट पाउन सकिने छाउनुल स्रोतहरूलाई योङहाय प्रयोग गरेर छिसो खानुङान फाङ्सीगुरो लगातार रूपमा सम्भव हुने तरिका अथवा विधिको रूपमा सेङसान आमिरा उत्पादन गरिन्छ है। यो जुन वातावरण मैत्री जुन एनर्जी छ, ऊर्जा छ, त्यसले चाहिँ के गर्दो रहेछ त वातावरणलाई प्रतिकूल असर पनि पार्दैन, वातावरणलाई प्रतिकूल असर पार्नले चाहिँ गर्दैन होइन। त्यसले वातावरणमा पर्ने प्रतिकूल असरलाई पनि कम गर्छ। साथै अनि यसले फेरि वातावरणलाई सुरक्षा गर्न पनि के गर्छ त सहयोग गर्छ है। अनि अर्को कुरा भनेको छ यसलाई चाहिँ वातावरणबाट चाहिँ अथवा प्रकृतिबाट पाउन पनि सकिन्छ होइन। अनि यहाँ भनेको छ छाउनुल इयोहाय भनेको छ स्रोतहरूलाई प्रयोग गरेर छिसो खानुहान फाङ्सीगुरो लगातार सम्भव हुने तरिकाको रूपमा अथवा विधिको रूपमा सेङसान आमिला उत्पादन पनि गर्न सकिन्छ भन्छ है। किन त जस्तै मानौ उदाहरणको लागि हामीले हाइड्रो है, हाइड्रो भन्ने बुझ्नुहुन्छ, जल विद्युत के, त्यो चाहिँ हामीले पानीको थ्रुबाट चाहिँ हामीले त्यो पानीको प्रवाहलाई है, जोडसँग आएको पानीको वेगलाई प्रवाहलाई चाहिँ युज गरेर टर्बाइनहरू घुमाएर हामीले के गर्छौँ त विद्युत उत्पादन गर्छौँ है। अब पानी त हाम्रो यो के भन्छ अरे, यो हाम्रो प्रकृतिमा चाहिँ हामीले सजिलै पाउन सक्छौँ होइन। हो, यसले भनेको यस्ता खालका पर्यावरण मैत्री ऊर्जाहरूलाई चाहिँ प्रकृतिमा रहेका विभिन्न साधन स्रोतहरूलाई प्रयोग गरेर निरन्तर रूपमा चाहिँ हामीले के गर्न सक्छौँ त यसलाई चाहिँ उत्पादन गर्न सक्छौँ भन्छ है। बुझ्नुहुन्छ? ल यसलाई पनि लेख्ने होइन। अनि अर्को पनि हेर्दै जाउँ, म सर र भन्छु अनि पछि मिनिङ पनि लेखिदिन्छु है। यसलाई एकदमै तयारी गर्ने। सेगे खाकुगुन भनेको छ, सेगे खाकुगुन भनेको विश्वका प्रत्येक राष्ट्रहरूले चाहिँ सगियो, बुझ्नुहुन्छ, पेट्रोलियम पदार्थ है। सेगे खाकुगुन भनेको छ विश्वका प्रत्येक राष्ट्रहरूले चाहिँ सगियो पेट्रोलियम पदार्थ, सक्थान कोइला, खासु ग्यास, दुङ्गे आदिको वासक यल्लो भनेको छ आदिको यो जीवांशको इन्धनलाई भनेको, जीवाशेष अथवा जीवांश फोसिल फ्युल भन्छ क्या है, जीवाशेषको इन्धनलाई भनेको अथवा जीवाशेषको इन्धनको सायङरो इन्धान भनेको छ परेको कारण वाङ्गेङ वातावरण फागुवा भनेको छ नि, सरी फागोए भनेको छ, फागोए भनेको वातावरण विनाश वा र खिउ फेङ्गे भनेको छ नि, फेङ्वाए, खिउ फेङ्वाए भनेको चाहिँ जलवायु परिवर्तनमा थियोङहागी उयाए है सामना गर्नको लागि छिनवाङ्गिङ एनर्जी वातावरण मैत्री ऊर्जालाई खेबाले विकासमा हिमसुलको सुविधा प्रयास गरिरहेको छ भन्छ। यसले भन्न खोजेको सेगे खाकुगुन विश्वका प्रत्येक राष्ट्रहरूले चाहिँ सग्यु भनेको बुझ्नुहुन्छ, खाकु भनेको प्रत्येक राष्ट्र है, विश्वका प्रत्येक राष्ट्र भनेको है, सेगे भनेको विश्व, सेगे अथवा सेसाङ भनेको विश्व है, विश्वका प्रत्येक राष्ट्रहरूले चाहिँ सग्यु भन्ने बुझ्नुहुन्छ पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ, अनि सक्थान भनेको कोइला, कोइला, खासु ग्यास, दुङ ए आदिको यहाँ भनेको थियो नि वासक यल्यो भनेको छ। वासक यल्यो भनेको जीवांशको इन्धन भनेको फोसिल फ्युल भन्छ है। वासक यल्यो भनेको जीवाशेष इन्धन भनेको अथवा जीवांश इन्धन भनेको फोसिल फ्युल है, जीवाशेष इन्धन, जीवाशेष इन्धन अथवा जीवाश्म इन्धन भन्ने हुन्छ, जीवाश्म इन्धन, यसलाई फोसिल फ्युल भनिन्छ है, फोसिल फ्युल। जीवाश्म इन्धन भनेको कस्तो भन्दाखेरि, जीवाश्म इन्धन भनेको कस्तो भन्दाखेरि यो पृथ्वीमा चाहिँ करोडौँ वर्षसम्म, लाखौँ वर्षसम्म चाहिँ दबिएर बसेका मरेका जीवजन्तुहरू, प्राणीहरू, वनस्पतिहरूबाट चाहिँ एउटा खालको चाहिँ इन्धन उत्पादन हुन्छ क्या, जस्तै पेट्रोलियम पदार्थको कच्चा तेल हुन्छ नि, बुझ्नुभयो नि, यो कच्चा तेल त्यो चाहिँ जुन पृथ्वीमा चाहिँ दबिएका होइन लाखौँ लाखौँ वर्षदेखि करोडौँ वर्षदेखि मरेका जुन वनस्पति जीवांशहरू होइन अथवा प्राणीहरू, तिनीहरूबाट चाहिँ एक खालको चाहिँ इन्धन निस्किन्छ क्या, त्यो जुन कच्चा तेल है अथवा नेचुरल ग्यासहरू है, बुझ्नुहुन्छ हो। त्यसैलाई नै के भनिन्छ त? वासक यल्लो भनिन्छ। जीवाशेष इन्धन फोसिल फ्युल भनिन्छ अङ्ग्रेजीमा होइन, अथवा जीवाश्म इन्धन पनि भनिन्छ है। जीवाश्म इन्धनको सायङ्गोरो इन्धन प्रयोगको कारणले भनेको है, सायङ्गोरो इन्धन भनेको प्रयोगको कारणले वाङ्गेउ फाग्वे भनेको छ नि वातावरण विनाश है, वाङ्गेङ भनेको वातावरण, यहाँ फाग्वे भनेको के रहेछ त? विनाश, फाग्वे भनेको चाहिँ विनाश है, वातावरण विनाश वा र खिउ फेङवा भनेको छ नि, खिउ फेङवा भनेको जलवायु परिवर्तन, खिहु फेनवा भनेको जलवायु परिवर्तन, मौसम परिवर्तन भने पनि हुन्छ है, जलवायु परिवर्तनको थियोङहागी उयाए भनेको सामना गर्नको लागि है, थियोङहादा भनेको सामना गर्नु, थियोङहादा भनेको सामना गर्नु अथवा प्रतिक्रिया गर्नु, प्रतिक्रिया गर्नु, सामना गर्नको लागि है। भिएसटी प्लस गी उयाए भनेको के हो त? को लागि, सामना गर्नको लागि अथवा प्रतिक्रिया गर्नको लागि छिनवाङ्गी एनर्जी वातावरण मैत्री एनर्जीको खेबारे विकासमा हिमसुको सुविधा प्रयास गरिरहेको छ भन्छ। खेबाल भनेको विकास है, विकासमा के गरेको रहेछ त? प्रयास गरिरहेको छ भन्छ। खेबाल भनेको विकास अनि हिमसुल्ला भनेको चाहिँ प्रयास गर्नु, हिमसुल्ला भनेको प्रयास गर्नु। फेरि म भन्छु है, सेके खाकु विश्वका प्रत्येक राष्ट्रहरूले चाहिँ सग्यो पेट्रोलियम पदार्थ, सक्थान कोइला, खासु ग्यास, दुमे आदिको वासक यल्लो भनेको छ यो जीवांश इन्धनको सायङरो इन्धान भनेको परेको कारणले वाङ्गेङ फागुवा वा भनेको छ वातावरण विनाश र खियो फेङवाए यो जलवायु परिवर्तनमा थियोङहागी उइवाई त्यसलाई सामना गर्नको लागि, जलवायु परिवर्तनको सामना गर्नको लागि छिनवाङ्गेङ एनर्जी खेबारे वातावरण मैत्री ऊर्जाको विकासमा हिमसुलको सुविधा प्रयास गरिरहेका छन् भन्छ। हिमसुल्दा भनेको के हो त? प्रयास गर्नु, निरन्तर रूपमा लाग्नु, अथवा नोरे घादा भनेको के हो त? प्रयास गर्नु है। विश्वका प्रत्येक राष्ट्रहरू के गर्दैछन् भन्दाखेरि जुन हामी यो छ नि यो पेट्रोलियम पदार्थ, सक्तान कोइला, खासु ग्यास, यो चाहिँ के हो त? जीवाशेष इन्धन हो, फोसिल फ्युल हो है, जीवाश्म इन्धन पनि हो है। यो चाहिँ के हुन्छ भन्दाखेरि लङ लास्टिङ छ त? छैन, यो चाहिँ सकिन्छ, क्रमशः रूपमा सकिँदै गएको छ होइन। अब यसको वैकल्पिक रूपमा चाहिँ के गरेका छन् त? विश्वका प्रत्येक राष्ट्रहरूले चाहिँ विभिन्न खालका यो ऊर्जाहरू, वैकल्पिक ऊर्जाहरू अथवा नवीकरणीय ऊर्जाहरू जस्तै जल ऊर्जा, सौर्य ऊर्जा, वायु ऊर्जा होइन, सामुद्रिक ऊर्जा अथवा भूगर्भिक ऊर्जा होइन, यस्ता खालका ऊर्जाहरूमा चाहिँ बढी के गरेका छन् त? विकासमा चाहिँ प्रयास गरिरहेका छन् है। यसले भन्न खोजेको त्यही। अब यसमा वर्ड मिनिङहरू पढ्ने होइन। वासक यल्लो भनेको छ नि, वासक यल्लो भनेको चाहिँ जीवाशेष इन्धन अथवा फोसिल फ्युल अथवा जीवाश्म इन्धन भनेको होइन। अनि सगी भनेको पेट्रोलियम पदार्थ, सक्तान भनेको कोइला, खासु भनेको ग्यास होइन, इन्धान भनेको को कारणले, वाङ्गेङ भनेको वातावरण होइन, फागोए भनेको फेरि विनाश, वातावरण विनाश होइन, वाङ्गेङ फागोए भनेको वातावरण विनाश। अनि खिउ फेङवा भनेको छ नि, खिउ फेङवा भनेको फेरि जलवायु परिवर्तन अथवा मौसम परिवर्तन भनेको। नाल्सी भनेको पनि मौसम हो नि है, नाल्सी खिउ होइन, यसलाई पनि लेख्ने खिउ, खिउ नाल्सी, अनि अर्को इल्गी, इल्गी, यो सबैले के जनाउँछ त? मौसम है। हामीले जलवायु परिवर्तन भने पनि हुन्छ। अनि फेङवा भनेको परिवर्तन है, जलवायु परिवर्तन अथवा मौसम परिवर्तनमा अथवा मौसम परिवर्तनको सामनाको लागि, सामना गर्नको लागि चाहिँ वातावरण मैत्री एनर्जी अथवा ऊर्जालाई चाहिँ ऊर्जाको विकासमा चाहिँ प्रयास गरिरहेका छन् भनेर भन्छ। बुझ्नुभयो नि होइन? अनि अर्को पनि हेरौँ है, त्यसपछि सायद यही होला है। ओके, यसलाई पनि हेरौँ न त के भनेको छ, यसलाई पनि हेर्ने होइन। छिनवाङ्गेङ एनर्जी नुन भनेको छ वातावरण मैत्री ऊर्जा चाहिँ थेयाङे भनेको सूर्यको, सूर्यको है, थेयाङ भनेको सूर्य, थेयाङ अथवा हे भनेको सूर्य है, सूर्यको फिचुल भनेको किरणलाई, फिट भनेको किरण है, फिट भनेको किरण, सूर्यको किरणलाई यस्तो खालको फिट भनेको किरण होइन। अनि अर्को पनि छ सझुन्डीको फिट भनेको फेरि काइयो। अनि अर्को पनि छ जझुन्डेको फिट भनेको फेरि के होला? ऋण अथवा थेचुल पनि भन्छ ऋणलाई है, थेचुल अथवा जझुन्डेको फिट भनेको फेरि ऋण है। यहाँ भनेको छिनवाङ्गेङ एनर्जी, छिनवाङ्गेङ एनर्जीले चाहिँ थेयाङे सूर्यको फिचुल किरणलाई वालेङ हानुन भनेको प्रयोग गर्ने, प्रयोग गर्ने है, प्रयोग गर्ने। थियाङ्ग्वा एनर्जी भनेको चाहिँ सौर्य एनर्जी, सौर्य ऊर्जा है, सौर्य ऊर्जा। अनि अर्को भनेको छ फारामे भनेको हावाको है, हावाको उन्दोङ भनेको यहाँ के हो त? गति, हावाको जुन गति हुन्छ नि, अरू बेला उन्दोङ भनेको व्यायाम अथवा खेल हो, यहाँ खेल व्यायाम मिल्छ मिल्दैन नि, भाषा मिलाउँदा के भन्ने? हावाको गति है, हावाको गति को एनर्जी रोल ऊर्जालाई वाल्याङ हानुन प्रयोग गर्ने फुङनेक एनर्जी भनेको छ। फुङनेक एनर्जी भन्ने बुझ्नुहुन्छ वायु ऊर्जा, वायु ऊर्जा। फुङनेक भनेको वायु हैन, एनर्जी भनेको ऊर्जा, फुङनेक है। जस्तै हावासँग रिलेटेड वर्डहरू के छ त? खुङ्गी अनि थेगी, फाराम, यसको अर्थ के रहेछ त? हावा है। अब यो फुङनेक एनर्जी भन्ने बित्तिकै तपाईँले सम्झिनु होला सनफुङ्गी, फुङ्गी भन्ने आएको छैन हैन। फुङ भन्ने कहाँबाट आएछ? सनफुङ्गी। त्यो हावा फाल्ने हो नि त, पङ्खाले हावालाई तान्ने घुमाउने हैन। अनि वान फुङ्गी एडजस्ट फ्यान हो, त्यसरी बुझ्ने हैन। अब यसले भन्न खोजेको अलि हेर्दै जाउँ है। मोरे पानीको हुरुमुल भनेको बुझ्नुहुन्छ, पानी बग्छ नि, हुरुम भनेको त बग्नु है, पानीको बेगलाई भनेको है, बुझ्नुहुन्छ। पानीको बेगलाई वालेङ हानुन प्रयोग गर्ने सुरेक एनर्जी जल ऊर्जा भनेको, जल ऊर्जा अहिले मेन मेन लेख्दै जाउँ, अहिले फेरि पढिन्छ। अनि फादाए समुद्रको छोरिउ भन्ने बुझ्नुहुन्छ ज्वारबाट, ज्वारबाट, समुद्रको ज्वारबाट ना र अथवा ज्वारबाट अथवा फादो भनेको चाहिँ बुझ्नुहुन्छ छाल, छाल वेब, छाल वेब है। दुङ्गल आदिलाई योङहानुन प्रयोग गर्ने हियाङ एनर्जी भनेको छ। हियाङ एनर्जी भनेको के होला? सामुद्रिक ऊर्जा, सामुद्रिक ऊर्जा। अनि छिगु नेबुए भनेको चाहिँ पृथ्वीको भित्री भागको है, पृथ्वीको भित्रको भनेको, नेबु भनेको त भित्री भाग है, छिगु भनेको पृथ्वी, छिगु भनेको पृथ्वी, अनि नेबु भनेको फेरि भित्री भाग है। हाम्रो जुन पृथ्वीको भित्री एकदमै भित्री भाग छ नि, त्यहाँ चाहिँ एकदमै ताप छ क्या, त्यही भएर बेला बेला ज्वालामुखी विस्फोट भयो भन्ने सुन्छौँ नि विभिन्न देशहरूमा होइन। जस्तै इन्डोनेसिया, फिलिपिनतिर, जापानतिर हामीले ज्वालामुखी विस्फोट भयो भन्छ, त्यो चाहिँ पृथ्वीको ताप चाहिँ एकदमै लाभा लाभा है, त्यो चाहिँ बाहिर निस्किने हो क्या, त्यसैले नै ज्वालामुखी विस्फोट भन्ने, बुझ्नुभयो। पृथ्वीको एकदमै भित्र गयो भने होइन, भित्री भागमा चाहिँ के हुन्छ त, बढी ताप छ है। जुन पृथ्वीको छिगु भनेको पृथ्वी भयो, छिगु नेबुए पृथ्वीको भित्र रहेको यरुल भनेको तापलाई, यल भनेको बुझ्नुहुन्छ ताप है, पृथ्वीको भित्र रहेको तापलाई इयोङ हानुन प्रयोग गर्ने छियल एनर्जी भनेको छ नि, छियल एनर्जी भनेको भूतापीय ऊर्जा अथवा भौगर्भिक ऊर्जा भने पनि हुन्छ, भौगर्भिक ऊर्जा है, भौगर्भिक ऊर्जा दुमी आदि यी सुविधा रहेका छन् भन्छ है। अब म यसलाई फेरि भन्छु, ध्यान दिने होइन, वर्ड मिनिङ पनि लेख्नु होला। जस्तै यहाँ भनेको छ छिनवाङ्गे एनर्जी हेर्नु, छिनवाङ्गे एनर्जीमा भनेको बुझ्नुहुन्छ वातावरण मैत्री ऊर्जामा चाहिँ थ्याङ्गे सूर्यको फिचुल किरणलाई वालेगानुन प्रयोग गर्ने थ्याङग्वाङ एनर्जी सौर्य ऊर्जा, फारामे उन्दोङ एनर्जी रुल योङ हानुन है, हावाको गतिलाई ऊर्जाको रूपमा वालेगानुन प्रयोग गर्ने फुङनेक एनर्जी वायु ऊर्जा, मुरे हुरुमुल भनेको छ पानीको जुन छ नि, पानी हुरुम भनेको बग्ने के है, पानीको जुन वेभ छ त्यो बग्ने होइन, पानीको चाहिँ बगाइलाई अथवा पानीको चाहिँ त्यो बग्ने जुन स्पिड छ नि है, त्यसलाई वालेगानुन प्रयोग गरिने सुरेक एनर्जी भन्छ जल ऊर्जा। फादे भनेको समुद्रको छोरिउना है, समुद्रको ज्वारबाट वा फादो भनेको छाल वेब दुङ्गल आदिलाई योङहानुन प्रयोग गर्ने हियाङ एनर्जी सामुद्रिक ऊर्जा अथवा यसलाई अङ्ग्रेजीमा भन्दा मेरिन एनर्जी भनिन्छ। छिगु नेबुए पृथ्वीको भित्री भागको यरुन तापलाई योङहानुन प्रयोग गर्ने छियल एनर्जी भूतापीय ऊर्जा अथवा जियोथर्मल ऊर्जा, जियोथर्मल एनर्जी भन्छ अङ्ग्रेजीमा होइन, अथवा छियल एनर्जी भनेको भौगर्भिक ऊर्जा, जुन चाहिँ पृथ्वीको भित्र, हाम्रो पृथ्वीको भित्री भागमा चाहिँ एकदमै के रहेको छ त? तातो रहेको छ क्या, बुझ्नुभयो? त्यही भएर बेला बेलामा विस्फोट भएर के लेखिन्छ? ज्वालामुखी विस्फोट हुने होइन, यी विभिन्न प्रकृति प्रकोपहरू देखा पर्छ नि विभिन्न ठाउँमा है। हो, त्यो पृथ्वीको भित्री भागमा रहेको जुन छ नि ताप, त्यसलाई पनि मान्छेले के गरेका छन् त? विभिन्न देशहरूले ऊर्जाको रूपमा प्रयोग गरेका छन्। त्यसबाट पनि एनर्जी ऊर्जा निकाल्ने, बिजुलीहरू विद्युत निकाल्ने है गरेका छन्, बुझ्नुभयो? ऊर्जाहरूको नाम यी सबै के हुन् त? वातावरण मैत्री ऊर्जा। यसले चाहिँ वातावरणमा प्रतिकूल असर चाहिँ पार्दैन है, त्यसरी बुझ्नु पर्यो। हुरुम भनेको बग्नु भनेको के? पानीको बगाइलाई भनेको, बुझ्नुभयो नि? पानीको हुन्छ नि जुन स्पिड, किन त हाम्रो नेपाल चाहिँ सुइटेबल छ के यो जलविद्युत उत्पादनको लागि, किन त हिमालबाट चाहिँ तलसम्म, माथिबाट तल चाहिँ खोला नालाहरू बग्छन् होइन, स्पिड चाहिँ हाम्रो पानीको के छ त? अलि हाई स्पिड छ। अनि त्यसले गर्दा टर्बाइनहरू, ठुल्ठुला टर्बाइनहरू घुमाउने हो कि, घुमाएपछि बल्ल चाहिँ त्यहाँबाट के जेनेरेट हुन्छ त? इलेक्ट्रिसिटी, बुझ्नुहुन्छ नि है, स्पिड चाहिन्छ है। हुरुम हुरुदाबाट आएको है, यो हुरुम भन्ने कहाँबाट आयो त? हुरुदा भनेको बहनु, बग्नु है, यही हुरुदाबाट हुरुम भएको, बग्ने भनेको पानी बग्ने भनेको के, जुन पानीको छ नि बग्ने गतिलाई प्रयोग गरेर, स्पिडलाई युज गरेर टर्बाइनहरू घुमाएर बल्ल चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ, बिजुली उत्पादन गरिन्छ। बुझ्नुभयो नि यसले भनेको? अनि अर्को हेरौँ होइन, तेस्रो चाहिँ यही होला है। ल यसलाई पनि हेर्छौँ है के भनेको, बुझ्न त बुझ्नुभएको छ नि भाइ बहिनीहरू, ध्यान दिने होइन, अति इम्पोर्टेन्ट छ। अनि अलिकति साइन्टिफिक वर्डहरू होइन अलिकति गाह्रो छ कि यो च्याप्टरको मिनिङहरू होइन, अलिकति गाह्रो छ नि, अलिकति टफ छ नि होइन। पढ्दै जानुभयो, तयारी गर्दै जानुभयो होइन, युट्युबमा गएर रेकर्डेड भिडियो हेर्दै जानुभयो भने सिकिन्छ, वर्ड मिनिङहरू खाने गाह्रो चाहिँ छैन। ल अब हेरौँ, छिनवाङ्गे एनर्जी भनेको वातावरण मैत्री ऊर्जा चाहिँ छोगी भनेको सुरुवाती, सुरुवाती, सल्सी भनेको सुरुवाती स्थापना, सल्सी भनेको बुझ्नुहुन्छ स्थापना, सुरुवाती स्थापनामा भनेको है। यो वातावरण मैत्री एनर्जी चाहिँ छोगी सल्सी सुरुवाती स्थापनाको फियोमी भनेको चाहिँ खर्च अथवा लागत है, खर्च अथवा लागत। सुरुवातमा स्थापना गर्दाखेरि चाहिँ खर्च लागत अलिकति बढी हुन्छ भन्न खोजेको यसले है, खर्च लागत है, फियोङ्गी खर्च लागत। नोफ्या भनेको उच्च भएर है, उच्च भएर, नोप्ता भनेको उच्च हुनु, नोफा भनेको उच्च भएर, खेङ्जे जगुरो भनेको आर्थिक रूपमा, आर्थिक रूपमा फुदामी थैल्सु इच्चिमा है, भार हुन सक्ने अथवा लोड पर्न सक्ने है। फुदामी थैदा भनेको के त बुझ्नुहुन्छ, भार हुनु, लोड पर्नु भनेको है। फुदामी थैदा भार हुनु अथवा लोड हुनु, लोड पर्नु भनेको के, भार हुनु भन्न खोजेको। यो वातावरण मैत्री एनर्जीलाई चाहिँ सुरुवाती चरणमा, सुरुवातमा चाहिँ स्थापना गर्दाखेरि त्यसको लागत खर्च चाहिँ के हुन्छ, उच्च भएर खेङ्जे जगुरु आर्थिक रूपमा फुदामी थैल्सु इचिमान आर्थिक भार हुन सके तापनि, ओके, फुदामी थैल्सु इचिमान भनेको आर्थिक भार हुन सक्ने भए तापनि उनेङ फियोमी भनेको सञ्चालन खर्च लागत, सञ्चालन खर्च अथवा लागत है, सञ्चालन खर्च अथवा लागत नाकको भनेको कम भएर है, नात्ता भनेको कम हुनु, नोक्ता उच्च हुनु, कम भएर पछि चाहिँ सञ्चालन खर्च कम भएर अथवा लागत खर्च कम भएर, सञ्चालन खर्च कम भएर मुजेहान उरो भनेको चाहिँ बुझ्नुहुन्छ असीमित रूपमा, मुजेहान उरो भनेको असीमित रूपमा, असीमित रूपमा सायङ हाल्छु इद्दानुन भनेको प्रयोग गर्दै गर्दा, प्रयोग गर्दै गर्दा, प्रयोग गर्दै गर्दाखेरि छाङजाङ सुविधा फाइदा रहेको छ भन्छ। छाङजाङ भनेको बुझ्नुहुन्छ फाइदा, फाइदा छ, फाइदा हुन्छ भन्छ अथवा फाइदा छ भन्छ है, फाइदा हुन्छ अथवा फाइदा छ भन्छ। छाङजम भनेको फाइदा है, छाङजम भनेको फाइदा, अनि थान्जम भनेको फेरि बेफाइदा। यसले भनेको कुरा फेरि याद गर्ने होइन, फेरि म भनिदिन्छु। छिनवाङ्ग्याङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्सी फियोङ्गी सुरुवाती स्थापनाको फियोङ्गी खर्च अथवा लागत नोफा उच्च भएर ख्याङ्जे जगुरो आर्थिक रूपमा फुदामै थैल्सु इचिमान आर्थिक भार पर्न सक्ने भए तापनि उनै फियोङ्गी त्यसको सञ्चालन खर्च अथवा लागत चाहिँ नाकको कम भएर, नात्ता भनेको कम हुनु, नाकको कम भएर मुजिहानुरो असीमित रूपमा, त्यसलाई चाहिँ असीमित रूपमा साइङाल्सु इत्तानुन त्यसलाई प्रयोग गर्दै जाँदाखेरि छाङजामी सुविधा फाइदा हुन्छ भन्छ। बुझ्नुभयो? सुरुमा चाहिँ यस्तो खालको ऊर्जाहरू स्थापना गर्दाखेरि के लाग्छ त, अलिकति कस्टली हुन्छ क्या, अलिकति महँगो हुन्छ, लागत बढी लाग्छ। तर त्यसलाई चाहिँ निरन्तर रूपमा प्रयोग गर्दै जाँदाखेरि के हुन्छ त फेरि त्यसको सञ्चालन खर्च अथवा लागत कम हुँदै जान्छ। तर असीमित रूपमा प्रयोग गर्न पाइन्छ नि त, असीमित रूपमा प्रयोग गर्दै जाँदा त्यसलाई निरन्तर रूपमा प्रयोग गर्दै जाँदा त्यो लागत खर्च चाहिँ के हुँदै जान्छ, कम हुँदै जान्छ। यो यसको के हो त छाङजामी सुविधा फाइदा र हो के, छाङजाम भनेको फाइदा, थान्जाम भनेको बेफाइदा है। अर्को हेरौँ तुवान फेरि वासक एलुए भनेको चाहिँ जीवाश्म इन्धनको, फेरि जीवाश्म इन्धनको खोगारुल भन्ने बुझ्नुहुन्छ। खोगारुल भनेको के हो त समाप्ति, जीवाश्म इन्धनको समाप्ति भनेको है, समाप्ति, खोगाल भनेको समाप्ति है, समाप्तिलाई माको भनेको रोकथाम गरेर, रोकथाम गरेर माक्ताबाट आयो, माक्ता भनेको रोक्नु, निवारण गर्नु भनेको है। अर्को फेरि जीवाश्म इन्धनको समाप्तिलाई रोकथाम गरेर यहाँ भनेको छ वनशील खासु भनेको बुझ्नुहुन्छ हरितगृह ग्यास, हरितगृह ग्यास भनेको है, हरितगृह ग्यास, हरितगृह ग्यास रुललाई, हरितगृह ग्यासलाई छुर्य भनेको घटाएर, छुन्दा भनेको घटाउनु है, घटाएर हरितगृह ग्यासलाई घटाएर खुबके खान भनेको चाहिँ तीव्र रूपको है, तीव्र रूपमा भएको भनेको खुबके खाँदा भनेको तीव्र हुनु भनेको है, बुझ्नुभयो, एकदमै तीव्र रूपमा भएको भनेको तीव्र भएको भनेर लेखौँ है, तीव्र भएको खियो फेङवाए जलवायु परिवर्तनमा तारुन पछ्याएको, जलवायु परिवर्तनलाई पछ्याएको भने पनि हुन्छ, जलवायु परिवर्तनलाई पछ्याएको, तारुदा भनेको पछ्याउनु है, तारुन पछ्याएको। छ्याने भनेको बुझ्नुहुन्छ क्षति है, क्षति, छ्याने भनेको चाहिँ क्षति है, क्षति, क्षतिलाई थेबिहाल्छु इक्के सामना गर्ने गरी, थेबी आधा भनेको सामना गर्नु, सामना गर्ने गरी हेजुनिदा गरी बनाइदिन्छ भन्छ। अब यसलाई फेरि हेरौँ, तुवान फेरि वासक यल्ले यो जीवाशेष इन्धनको खोगारुल मागको समाप्तिलाई रोकथाम गरेर ओन्सिल खासुरुल हरितगृह ग्यासलाई छुर्य घटाएर खुब्बे खान तीव्र रूपमा भएको अथवा तीव्र रूपमा भएको खिउ फेङवाए तारुन है, तीव्र रूपमा भइरहेको जलवायु परिवर्तनले पछ्याएको छ्याने क्षतिलाई थेबिहाल्छु एके सामना गर्ने गरी हेजुनिरा गरिदिन्छ, बनाइदिन्छ भन्छ। भनेको यो जुन छ नि यो छिनवाङ्गिक एनर्जी है अथवा वातावरण मैत्री ऊर्जाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो जीवाश्म इन्धनको समाप्तिलाई के गर्छ त? रोकथाम गर्छ। किन त यो जीवाश्म इन्धन फोसिल फ्युल चाहिँ के हुने हो त? लङ लास्टिङ छैन हैन, जति चाहिँ हामीले प्रयोग गर्ने हो पछि सकियो भने फेरि त्यो बन्न के लाग्छ त? लाखौँ करोडौँ वर्ष लाग्छ क्या। अब यसको सट्टामा चाहिँ हामीले यस्ता खालका चाहिँ यो वातावरण मैत्री ऊर्जाहरू अथवा नवीकरणीय ऊर्जाहरूलाई प्रयोग गर्यौँ भने के भयो त? त्यो जीवाश्म इन्धनको समाप्तिलाई रोकथाम गर्न सक्यो। जस्तै जीवाश्म इन्धनमा के के पर्यो त? पेट्रोलियम पदार्थ पर्यो, सक्थान कोइलाहरू पर्यो हैन, नेचुरल ग्यासहरू पर्यो हैन, बुझ्नुहुन्छ नि। यसको चाहिँ समाप्तिलाई पनि हामीले रोकथाम गर्न सक्छौँ हैन। अनि अर्को छ हरितगृह ग्यासलाई पनि घटाएर, हरितगृह ग्यास भन्नुहुन्छ यो CO2 के हाम्रो जुन ओजन लेयर रहेको छ हैन पृथ्वीको हैन, त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ ओजन लेयर सुरक्षा गरेको छ, प्रोटेक्ट गरेको छ क्या है। यो जति चाहिँ पृथ्वीमा CO2 gas, carbon डाइअक्साइडको ग्यास बढिरहेको हुन्छ त्यति नै ग्लोबल वार्मिङ बढ्छ क्या है, बुझ्नुभयो। त्यसले गर्दा के हुन्छ? विभिन्न जलवायु परिवर्तन हुने हैन, पानी नपर्ने ठाउँमा पानी पर्ने हैन, खडेरी लाग्ने अथवा मरुभूमि एरियामा चाहिँ बाढी आउने है, हिमालका हिउँहरू पग्लिने हैन, हो पहिरो जाने, यो सबै के को कारणले हो त? जलवायु परिवर्तन, मौसम परिवर्तन हैन हो। यो मौसम परिवर्तनमा चाहिँ लाई पछ्याएको जुन क्षति, अनि यो मौसम परिवर्तनले के हुन्छ त? क्षति हुन्छ। हो, यो क्षतिलाई सामना गर्न पनि यसले के गर्छ त? महत्त्वपूर्ण भूमिका खेल्छ है, बुझ्नुभयो। कुन एनर्जीले त? छिनवाङ्ग्याङ एनर्जी, वातावरण मैत्री ऊर्जाले है। मैले भनेको कुरालाई बुझ्नु भएको छ नि। अब यसलाई पनि पढ्ने होइन। अब हेरौँ, यहाँ भनेको छ छोगी भनेको के रहेछ? सुरुवाती, सल्ची भनेको स्थापना, फियोङ भनेको खर्च अथवा लागत होइन, खेङ्जे जगुरो भनेको आर्थिक रूपमा, फुदामी थैदा भनेको फेरि भार हुनु, लोड हुनु भनेको भार के, भार पर्ने भनेको होइन। अनि अर्को छाङ्जा भनेको फाइदा, थान्जा भनेको बेफाइदा होइन। अनि थेबी आधा भनेको सामना गर्नु अथवा प्रतिक्रिया गर्नु, प्रतिक्रिया गर्नु भनेको त्यसलाई ट्याकल गर्ने के, कसरी समाधान गर्ने, त्यसको सामना गर्ने, जुझ्ने के त्योसँग, त्यसलाई के भन्छ? थेबी आधा, बुझ्नुभयो। ल अब अर्को हेरौँ होइन, यसले के भन्छ लास्टवाला, यसलाई पनि पढ्ने। छन सेगेनुन भन्छ, छन भनेको सारा, सेगेनुन भनेको विश्व है, सम्पूर्ण विश्व भनेको सारा विश्व चाहिँ भनेको है, सारो सम्पूर्ण विश्व चाहिँ भनेको सारा विश्व। छे सेङ एनर्जी भनेको नवीकरणीय ऊर्जा, नवीकरणीय ऊर्जा खेबालगुवा विकास र है, नवीकरणीय ऊर्जाको के त विकास वा खाथुन वा जस्तै छ थान्सो भनेको चाहिँ न्यून कार्बन भनेको है, छ थान्सो भनेको न्यून कार्बन भनेको है, न्यून कार्बन, कार्बन भन्ने बुझ्नुहुन्छ CO2 के, CO2 कम उत्पादन गर्ने भनेको, CO2 कम चाहिँ निष्कासन गर्ने भनेको। जस्तै गाडीहरूमा हामीले पेट्रोलहरू डिजेलहरू हालेर गाडीहरू कुदाउँछ नि, त्यसले धुवाँ फाल्छ नि कालो, त्यसमा पनि के हुन्छ? CO2 हुन्छ हैन। फ्याक्ट्रीहरूले विभिन्न चिम्नीहरूबाट चाहिँ कालो धुवाँहरू बाहिर फाल्छ नि है, भट्टीहरूले, त्यसमा पनि के हुन्छ त? CO2 हुन्छ हैन। यसले भनेको छन सेगुन सारा विश्व चाहिँ छे सेङ एनर्जी भनेको नवीकरणीय ऊर्जा, रिन्युएबल एनर्जी भन्छ क्या यसलाई अङ्ग्रेजीमा है, रिन्युएबल एनर्जी अथवा नवीकरणीय ऊर्जाको खेबालगा विकास र खातुन र यो जस्तै छ थान्सो न्यून कार्बन अथवा कम कार्बन उत्पादन गर्ने, CO2 उत्पादन गर्ने। छङछेगुरो भनेको नीतिको रूपमा, छङछेक भनेको बुझ्नुहुन्छ नीति है, कुरो भनेको को रूपमा, नीतिको रूपमा। छिगो भनेको पृथ्वी है, पृथ्वीको ओन्नानह्वाए भनेको बुझ्नुहुन्छ पृथ्वीको तातोपन है, पृथ्वीको तातोपन भनेको है, यसलाई लेखौँ छिगो ओन्नानह्वा भनेको पृथ्वीको तातो, पृथ्वीको तातोपन भनेको, पृथ्वीको तातोपन भन्ने बित्तिकै तपाईँले एउटा शब्द याद गर्नु त के भनिन्छ? ग्लोबल वार्मिङ है, ग्लोबल वार्मिङ हो, यो शब्द प्रयोग गरे पनि हुन्छ है। ग्लोबल वार्मिङ भनेको जुन पृथ्वी तात्दै गएको छ नि, हिमालको सेतो हिउँहरू पग्लिँदैछ हैन, खोला नाला सुकेका छन्, दुबई कतारमा बाढी आएको छ, थाहा पाउनुभयो नि, साउदीमा बाढी आएको छ हैन, पानी पर्ने ठाउँमा पानी परेको छैन, यो सबै केले गर्दा त? ग्लोबल वार्मिङ। त्यसलाई भनिन्छ छिगो ओन्नाहवा भन्ने, ओन्नाहवा भनेको पृथ्वी तातोपन भनेको के हो त? ग्लोबल वार्मिङ। यो विश्वव्यापी समस्या हो के। ग्लोबल वार्मिङको छु फमिन भनेको छ नि, छु फमिन भनेको कारक, कारण भनेको कारक अथवा कारण है, कारक चाहिँ थान्सो भन्ने बुझ्नुहुन्छ कार्बनको, कार्बनको फेचुरुल भनेको उत्सर्जन, कार्बन उत्सर्जनको, कार्बन उत्सर्जनलाई है, कार्बन उत्सर्जनलाई भनेको ओके, थान्सोए फेचुल भनेको कार्बन उत्सर्जन हैन, कुल भनेको लाई, कार्बन उत्सर्जनलाई छुरेगे उये भनेको घटाउनको लागि, कार्बन उत्सर्जनलाई के गर्नको लागि त? घटाउनको लागि, गी उये भनेको को लागि, घटाउनको लागि नोरेकाको सिमदा प्रयास गर्दैछ भन्छ, प्रयास गर्दैछ। अब यसलाई म फेरि भन्छु, ध्यान दिने है। छन्सेकिनो सारा संसार अथवा विश्व चाहिँ छेसेङ एनर्जी, नवीकरणीय ऊर्जा अथवा रिन्युएबल एनर्जी को खेवालवा विकास र खातुन र यो जस्तै छ थान्सो न्यून कार्बन अथवा न्यून CO2 को छङछेगुरो नीतिको रूपमा छिगो ओन्नान ए भनेको छ पृथ्वीको तातोपन अथवा ग्लोबल वार्मिङको छुफमिन भनेको चाहिँ कारक, ग्लोबल वार्मिङको कारक अथवा कारण भनेको के हो? कारक भन्ने बुझ्नुहुन्छ? कारण भनेको कारण चाहिँ थान्सोए फेचुरुल भनेको छ कार्बन उत्सर्जनलाई छुरिगी उये घटाउनको लागि नोरेकाको सिमदा प्रयास गरिरहेको छ भनेको यो ग्लोबल वार्मिङ हुनुको मुख्य कारण के रहेछ त? बढी मात्रामा कार्बनलाई उत्सर्जन गर्ने है, कार्बन के गर्ने? निस्किने। जस्तै गाडीहरू चलाउँदा पनि धुलो धुवाँ, धुलो है, धुवाँ फाल्छ नि, धुवाँ हैन साइलेन्सरबाट, त्यसबाट पनि के निस्केको हुन्छ? कार्बन। कार्बन चाहिँ जहिले पनि हाम्रो नेचुरल रूपमा कालो रूपमा हुन्छ क्या, कालो रङको है। ओके, त्यसै गरी विभिन्न भट्टीहरू, ठुल्ठुला कल कारखाना, उद्योगहरू, पानी जहाजहरू सञ्चालन गर्दा पनि त्यसले के गर्छ त? विभिन्न कोइलाहरू जलाउँछ, इन्धनहरू प्रयोग गर्छ, त्यसबाट पनि चिम्नीबाट के निस्किन्छ त? धुवाँ निस्किन्छ, त्यसले पनि कार्बन उत्सर्जन गरेको छ। हो, यो कार्बनले गर्दाखेरि चाहिँ पृथ्वीको के भएको छ त? तातोपन, ग्लोबल वार्मिङ बढेको छ क्या है। अनि यो कार्बन उत्सर्जन छुरिगी उये भनेको चाहिँ छुन्दा भनेको घटाउनु, छुन्दा भनेको घटाउनु, यो घटाउनको लागि चाहिँ के गरेको छ त? नोरेकाको सिमदा प्रयास गरिरहेको छ भन्छ। अघि भनेको पढेको थियौँ नि हामीले, हिमसुल्दा भनेको नि प्रयास गर्नु, नोरेकादा भनेको नि प्रयास गर्नु, यसको लागि प्रयास गर्दैछन्, प्रयास गरिरहेका छन् भन्छ। बुझ्नुभयो? इए भनेको ए पछि फुङ हाए भनेको चाहिँ यसलाई फुङ हाए भनेको यसलाई पनि प्रतिक्रिया गर्नको लागि अथवा सामना गर्नको लागि, फुङ हादा भनेको पनि सामना गर्नु हो है, थेबी आदासँग फिसुतो, बुझ्नुभयो? यसलाई सामना गर्नको लागि अथवा प्रतिक्रिया गर्नको लागि, प्रतिकार गर्नको लागि भने पनि हुन्छ। खियब दुन्दो व्यवसायहरूले पनि, खियब भनेको बुझ्नुहुन्छ व्यवसायहरू, उद्योगहरूले पनि भनेको है, उद्योगहरूले पनि ESG भनेको छ है। ESG भनेको इन्भाइरोमेन्टल सोसल गभर्नेन्स म्यानेजमेन्ट भन्छ यसलाई है। वातावरण, सामाजिक र सरकारी खेङएङ भनेको चाहिँ व्यवस्था, व्यवस्था के म्यानेजमेन्ट है, व्यवस्थापन, म्यानेजमेन्टलाई, व्यवस्थापनलाई, ESG व्यवस्थापनलाई अथवा ESG व्यवस्थापनको थोङ्गाए मार्फत भने पनि हुन्छ। ESG व्यवस्थापनको मार्फत थान्सो फेचुलिना कार्बन उत्सर्जन अथवा है, कार्बन उत्सर्जन अथवा इना भनेको अथवा है, कार्बन उत्सर्जन अथवा छावन भनेको चाहिँ स्रोत है, स्रोतको सायङदुङेस प्रयोग आदिबाट खियोपी उद्योगले वाङ्गेङे वातावरणमा मिचिनुन भनेको चाहिँ पार्ने, वातावरणमा मिचिनुन भनेको पार्ने, फुजङजक भनेको चाहिँ नकारात्मक है, वातावरणमा पार्ने नकारात्मक एङएङुल प्रभावलाई छैसो हागो सुविधा भन्छ है, न्यूनीकरण गरिरहेको छ भन्छ। छैसो हादा भनेको न्यूनीकरण गर्नु है, छैसो वा हादा भनेको न्यूनीकरण गर्नु, न्यूनीकरण गर्नु है। ओके, यसलाई पनि लेख्ने हैन। अब म फेरि भन्छु, यसलाई ध्यान दिनु होला। यसले भन्न खोजेको के हो भन्दाखेरि यहाँ माथिसम्मको त बुझ्नुभयो होइन। इए फुङ हाए भनेको चाहिँ यसलाई सामना गर्नको लागि खियबदुल्दो उद्योगहरूले पनि अथवा व्यवसायहरूले पनि ESG है, ESG खेङएङुल भनेको ESG व्यवस्थापनको थोङ्गाए मार्फत, ESG व्यवस्थापनको मार्फत थान्सो फेचुल कार्बन उत्सर्जन इना अथवा छावन सायङ स्रोतको प्रयोग दुमेस आदिबाट खियबी व्यवसायले वाङ्गेङे वातावरणमा मिचिनुन भनेको चाहिँ पार्ने है, पार्ने फुजङजक एङएङुल नकारात्मक प्रभावलाई छैसो वा हागो सुविधा न्यूनीकरण गरिरहेको छ भन्छ है। के गर्छ भन्दाखेरि आजभोलि जुन उद्योगहरू छन् नि हैन, यो उद्योगहरूले पनि यो वातावरणमा चाहिँ यो कार्बन उत्सर्जन के जुन कार्बन चाहिँ निस्किन्छ नि है, धुवाँ हैन, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ कोरियामा त्यस्तै खालको चाहिँ सिस्टमहरू लागू गरेको छ। डाइरेक्ट चाहिँ कम्पनीहरूले त्यो धुवाँ चाहिँ बाहिर फाल्न पाउँदैनन् के, बुझ्नुभयो? त्यसमा सिस्टमहरू हुन्छ, विभिन्न सिस्टमहरू, त्यो धुवाँलाई हैन पानीको द्वारा अथवा कोइलाहरूमा राखेर हैन, टङ्कीहरू हुन्छ क्या, पानीको टङ्की, बुझ्नुभयो? त्यो पहिला चाहिँ पानीबाट पास हुन्छ हैन धुलो धुवाँ, त्यसपछि त्यो गएर कहाँ ठोकिन्छ त फेरि कोइलामा ठोकिन्छ। मैले काम गरेको कम्पनीमा पनि थियो है, कोइलामा जान्छ, कोइलाले के गर्छ त्यसलाई एब्जर्ब गर्छ त्यसमा भएको हानिकारक तत्त्वहरू हैन, अनि त्यसलाई चाहिँ फेरि चाहिँ विभिन्न मेसिनहरू युज गरेर प्युरिफाई गरेर बल्ल चाहिँ चिम्नीको थ्रुबाट कहाँ फाल्छ त बाहिर फाल्छ। त्यसले चाहिँ बल्ल के गर्छ त वातावरणलाई प्रतिकूल असर पार्दैन। त्यो कार्बन उत्सर्जनमा के गर्यो त त्यो कार्बन उत्सर्जन घटाउने काम गरेको छ के विभिन्न उद्योगहरूले। यहाँ भन्न खोजेको त्यही है। एकदम सिस्टमेटिक तरिकाले कोरिया चाहिँ एउटा औद्योगिकरण भएको देश हो हैन, उद्योगहरू इन्डस्ट्रियलाइज भएको एरिया हो, इन्डस्ट्रियलाइज भएको देश हो भनेर हामीले पढिसक्यौँ नि। घर घरमै उद्योग छन्, कल कारखाना छन् हैन, तर कोरियनहरूले यस्तो खालको सिस्टम चाहिँ प्रयोग गरेका छन् कि हैन, त्यसले गर्दा चाहिँ वातावरणमा कार्बन उत्सर्जन जुन चाहिँ कार्बन निस्किन्छ त्यो चाहिँ त्यो कार्बन उत्सर्जन भए तापनि त्यसलाई चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ अथवा अब निस्केको कार्बनलाई कसरी चाहिँ प्युरिफाई गर्न सकिन्छ भनेर विभिन्न चाहिँ टेक्निकहरू, उपायहरू, त्यसलाई प्रशोधन गर्ने विधिहरू पनि अपनाएका छन् हैन। त्यसरी बुझ्दा पनि हुन्छ, यसले भनेको कुरा त्यही नै है, बुझ्नुभयो? डाइरेक्ट चाहिँ कम्पनीहरूले धुलो धुवाँ बाहिर फाल्दो रहेछ त कोरियामा पाउँदैन, त्यो इलिगल हो। हाम्रो नेपालमा के छ त, ढल छ भने जहाँ खोला छ नाला छ त्यही लगेर मिसाउने हो, अनि धुलो धुवाँ ठुलो एउटा चाहिँ भट्टीको चिम्नी बनाएर माथि त्यत्तिकै डाइरेक्ट फाल्ने, त्यसलाई प्युरिफाई गर्छ गर्दैन, त्यसलाई प्रशोधन गरिन्न नि। हाम्रो नेपालमा अथवा हाम्रो इन्डियामा त्यस्तो सिस्टम छैन, तर कोरियामा चाहिँ कम्पनी खोलियो, धुलो धुवाँ निस्किन्छ कम्पनीबाट भने त्यत्तिकै त्यही कम्पनीले बाहिर धुलो धुवाँ फाल्न पाउन्न। त्यसलाई चाहिँ निश्चित मापदण्ड अपनाएर त्यसलाई प्युरिफाई गरेर त्यसलाई प्रशोधन गरेर बल्ल बाहिर चाहिँ वातावरणमा छोड्ने, ताकि त्यसले वातावरणलाई प्रतिकूल असर नपारोस्। एउटा सिस्टमेटिक वेमा गएको छ। हाल्नु इच्छा यसले भन्न खोजेको कुरो त्यही हो है। अब यहाँ हेरौँ, अब यहाँ छन्सेके भनेको सारा विश्व भयो होइन, छेसेङ एनर्जी भनेको चाहिँ नवीकरणीय ऊर्जा अथवा रिन्युएबल एनर्जी। खेबाल भनेको विकास। अनि छ थान्सो भनेको न्यून कार्बन, कम कार्बन भनेको CO2। कार्बनको यो मोलिकुलर फर्मुला के हो त साइन्समा? CO2 है। अक्सिजनको O2 भने चाहिँ CO2 carbon हो हैन। अनि छङछेक भनेको नीति नियम हैन। छिगु भनेको पृथ्वी। अनि ओन्नाह्वा भनेको बुझ्नुहुन्छ तातोपन हैन। छिगु ओन्नाह्वा भनेको चाहिँ पृथ्वीको तातोपन भनेको ग्लोबल वार्मिङ है, जुन चाहिँ विश्वव्यापी समस्या हो हैन। अनि थान्सोए फेचुल भनेको चाहिँ कार्बन उत्सर्जन। अनि छुल्दा भनेको घटाउनु। भेस्टी प्लस गिउए भनेको को लागि। नोरेक आएको सुविधा भनेको प्रयास गरिरहेको छ, नोरेक आधा भनेको प्रयास गर्नु हैन। अनि यहाँ दिएको छ नि यो ओलाई नि यसलाई राख्ने। फुङ आधा भनेको पनि सामना गर्नु है। फुङ आधा अथवा ठेबी आधा भनेको के हो त? फिसुतमा पर्छ यो, सामना गर्नु, सामना गर्नु अथवा प्रतिक्रिया गर्नु भनेको। इक्जाममा आइहाल्यो भने मिलाउनु पर्यो है, बुझ्नुहुन्छ नि। ल अनि खियप भनेको उद्योग भयो हैन। ESC भनेको चाहिँ इन्भाइरोमेन्टल सोसल गभर्नेन्स। अनि ख्याङएङ भनेको चाहिँ व्यवस्थापन है। थोङ्गाए भनेको मार्फत। थान्सो फेचुल भनेको चाहिँ कार्बन उत्सर्जन हैन। अनि यहाँ दिएको छ छावन भनेको स्रोत है। अनि वाङ्ग्याङ भनेको वातावरण। मिचिनुन भनेको चाहिँ पार्ने, मिचिदा भनेको पार्ने भनेको है। फुजङजक भनेको नकारात्मक। एङहेङ भनेको फेरि प्रभाव। एङहेङल मिचिदा भन्ने यो चाहिँ क्रियाबाट आएको के, प्रभाव पार्नु, असर पार्नु भनेको अघि सुरुमा मैले लेखाएको थिएँ नि। अनि छोइसो वा हादा भनेको फेरि के हो त? न्यूनीकरण गर्नु। छोइसो भनेको के हो त? न्यूनतमबाट आएको है। अनि फुङ हादा थेबी हादा भनेको फेरि सामना गर्नु अथवा प्रतिक्रिया गर्नु भनेको है। बुझ्नुभयो नि अहिले भनेको कुरा? ल अगाडि बढौँ होइन। अब यहाँ के दिएको रहेछ हेर्छौँ हामीले है। अरू केही छ त? जस्तै यहाँ देखाएको छ नि हेर्नुहोस् त, यो सबै चाहिँ छिनवाङ एनर्जी हो क्या। जस्तै यस्तो खालको चाहिँ ठुल्ठुलो पङ्खाहरू टर्बाइनहरू राखेर जहाँ हावा बढी चल्छ नि, हावाहुरी लाग्ने ठाउँमा, हुरी बतास चल्ने ठाउँमा यस्तो खालको टर्बाइनहरू राख्छ। जस्तै मनाङ मुस्ताङमा बतास लाग्छ नि, त्यहाँ लगेर यस्तो राखिदिने भने के हुन्छ, त्यहाँबाट इन्धन बिजुली उत्पादन हुन्छ। अब सोलर त यो हामीले जहाँ राखे पनि भयो, पहाडमा राखे नि भयो, तराईमा राखे नि भयो होइन। जहाँ चाहिँ सूर्यको किरण पर्छ त्यहाँबाट चाहिँ यो सोलर प्यानलहरू त्यहाँ चाहिँ सूर्य किरणहरूलाई एब्जर्ब गर्छ अनि त्यो गएर ब्याट्रीमा होइन चार्ज हुने हो। आयनहरू के प्लस आयन माइनस आयन भन्ने हुन्छ होइन। चार्ज भएर चाहिँ यसबाट पनि के हो त सौर्य ऊर्जा उत्पादन हुने हो होइन, देखाएको छ। यही नै हो होइन। अगाडि बढौँ अब। ल वागिनी हो, चेक जाँच गर्नुहोस्। छुकचङ्गे भनेको चाहिँ नि, छुकचङ्गे भनेको बुझ्नुहुन्छ नाप, नापमा फिरवान आवश्यक फेनुल अभिव्यक्तिलाई साइङालसित प्रयोग गर्न सकिन्छ भन्छ। मेजर गर्दाखेरि के नाप्दाखेरि प्रयोग गर्ने अभिव्यक्तिहरूलाई प्रयोग गर्न सकिन्छ। यो पनि हामीले सिक्यौँ होइन, नाप्ने कुराहरू सम्बन्धी। अनि फुल्याङ फाल्सिङे थिए भनेको चाहिँ बिग्रेको सामान अथवा बिग्रेको कुरा देखा परेको थिए बारेमा मुखको सोधेर थेदावालसित उत्तर दिन सकिन्छ भन्छ। बिग्रेको कुरा देखा परेको बारेमा सोधेर उत्तर दिन पनि सक्छौँ हामीले। थेवाहरूमा अथवा वर्ड मिनिङहरू अहुईहरू सबै पढ्यौँ होइन, त्यसलाई पनि पढ्ने। अनि छुचुक भनेको चाहिँ अनुमान, छुचुक भनेको अनुमान है। अनुमानको फेउनुल अभिव्यक्तिलाई सायङ हाय प्रयोग गरेर थेवालसित वार्तालाप गर्न सकिन्छ भन्छ। अनुमानको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गर्न सकिन्छ भन्छ, कुराकानी गर्न सकिन्छ होइन। त्यो पनि पढ्यौँ नि हामीले ग्रामरको रूपमा होइन। ल यसलाई पनि हेर्ने।